बाख्राको मल पिन्ने रे साथीहरू, बाख्राको मल पिनेर अनि हाल्ने रे। यो दुईटा।
अस्तिसम्म त अलग्गै थियो त, के भयो? आज त फ्यात्तै भएछ।
फ्ल्यात्तै भएछ किरा। च्याप कटर, च्याप कटर। यो चाहिँ घाँस यस्तो ढाले घाँसहरू बुर्र गरेर काट्छ अरे यसले चाहिँ। हाम्रो चाहिँ चेरी टोमेटो। किराले खान्छ। हुन लागिसकेछ अब सबै। यस्तै बोटमा चढिरहनु पर्दैन। यहाँ गुरुङ भाषा बुझ्ने?
बुझ्छ उसले।
हो। हेलो, नमस्ते सबैजनालाई। फेरि पनि म तपाईँहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि सबैजना आरामै सन्चै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ खासै त्यस्तो केही त थिएन साथीहरू है। अनि आज चाहिँ हाम्रो अस्ति नै चाहिँ केराको बोट ढलेको थियो कि एउटा, अनि नपाक्दै, अनि त्यो केरा चाहिँ यहाँ फानेले ल्याएर, यहाँ ल्याएर फानेले पकाउनु भएको थियो। हामीले पकाउँदा त त्यसरी पाक्दैन, अनि फानेले चाहिँ कस्तो पाक्छ कि फानेको चाहिँ कस्तो राम्रोसँग। अनि हाम्रो चाहिँ नेचुरल तरिकाले पकाउने हो। अनि आज चाहिँ म केरा निकाल्दै हुनुहुन्छ अरे। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो केरा देखाउँछु है, कस्तो हुन्छ त अर्ग्यानिक तरिकाले पकाएको केरा, केही पनि नहालिकन नेचुरल तरिकाले पकाएको है। हेरौँ है त एकछिन त्यतातिर।
हो, हिजो अस्तिसम्म त अलग्गै थियो त, के भयो? आज त फ्यात्तै भएछ।
फ्ल्यात्तै भएछ किरा। अर्ग्यानिक केरा साथीहरू, त्यत्तिकै बनाएको, मिठो छ।
त्यत्तिकै केही दबाई सबै हालेको छैन। तर घरमै खाइन्छ।
खाइन्छ, खाइन्छ।
खाइन्छ, खाइन्छ।
तपाईँहरू पनि खाने के अरे खान मन लाग्यो यहीँ आउनुहोस् बेसी अझै।
आउनुहोस्, आउनुहोस् केरा खान।
हाम्रो केरा चाहिँ जहिले फानेले हो पकाउने, कस्तो राम्रोसँग पाक्छ फेरि। ल हेर्नु त, आमा।
फुपूले बिसे त फाने सोस त हो त हो।
कोलेमा कोही हो वा सही वा।
कोही नयाँ भयो,
कोही चाहिँ बिग्रेछ कि, यसरी बिग्रिन्छ कि त्यो दबाई हाल्दैन नि त बनाउँदाखेरि, नेचुरल तरिकाले।
तल चोट परेर।
नेचुरल तरिकाले पकाउँछ नि त हाम्रोमा त, दबाई हाल्दैन। कस्तो टेस्ट पनि कस्तो मिठो पो हुन्छ कि वा।
ल।
सबैको बेस्ट हो फेरि केरा। आमा।
नयाँ नरम छ्याँबे
छ्याबे म वा।
कुनै।
आचा दि त फोनलाई ले। फोनलाई फेरि।
सही र चाहिएको।
सही र चाहिएको भन्छन्। फोन अम्की फेरि तैको।
कस्तो?
मिठो भएछ अरे ऊ। खतरा।
कस्तो मिठो भएको छ। त्यो बुढीले केरा क्वाप क्वाप खायो।
त्यस्तो चाहिँ नभनिदिनु होला है। पिर्लाको किरा हेर्नु न किरा। यहाँ त मसिनो भुसुना जस्तो किरा हिँडेछ। म पनि खाइदिउँ क्या हो एउटा।
एउटा त उसमा नि नराखेको थियो।
आम्मा, यो त त्यो बेला भएर काटेको पनि होइन कि, यो त त्यो रुख ढलेको हो। हाम्रो चाहिँ बेला भएर काट्नु नपाई रुख ढल्छ, अनि ढल्ने बित्तिकै काटेर ल्याएर पकाउने हो। के लाभ मलाई?
केला मलाई।
म पनि खाइदिनु पर्यो एउटा, कुन चाहिँ खाने रोज्नु पर्यो नि फेरि। आइया बाबै।
अस्तिको केरा पाएन भन्थ्यो उसले।
सुई निर्जलाई।
होइन, त्यो
एउटा खाइदिनु पर्यो हौ म पनि।
चुम्दे एउटै त चुते साह्रो गल्ती कुनै।
अँ, हिजो दियो गल्ती म होला।
लु।
निरो सरै आता वा।
तुले आता बा, कति दिन भए 10, 15, 15।
आङी चुता निरो सरै आता बिबा चबर।
ए।
तिनाम तिनाम आचे बेले चम्दी।
केरा पहिला केरा नखाने मान्छेले अहिले त आमामा एक दुई दर्जन केरा 2 दिन नै हुँदैन हाम्रो घरमा त। यस्तो खाइन्छ क्या आज यो। अब यो झन् घरको झन् खाइन्छ, मजाले खाइन्छ। अब म पनि खान्छु है, कस्तो भरे कस्तो हुन्छ। टेस्टै कस्तो छुट्टै छ क्या के अरे हाम्रो केराको चाहिँ। म चाहिँ यहाँ केरा देखेर भिडियो बनाउनु मन लागिहाल्यो। आज चाहिँ म खान्छु। यो चाहिँ त्यो अलिक प्ल्या प्ल्या परेको टेस्ट भएछ, किनभने त्यो नछिप्पिँदै त्यो बेला नहुँदै त्यो ढलेको, बोट ढलेको, अनि त्यहाँबाट ल्याएर पकाएको नि त, त्यही भएर टेस्ट खासै छैन। खासै टेस्ट छैन यसको, कलिलो भएर। पाक्न चाहिँ पाकेको, आफै पाकेर अनि काटेर ल्याएर पकायो भने त यस्तो मिठो हुन्छ नि त, बोटमै पकाउनु पायो भने त। अन्त खायो। त्यो छिप्पेकोहरू चाहिँ टेस्ट होला, मिठो छ, तर बजारको किनेको भन्दा चाहिँ मिठो। आया, म चाहिँ अहिले के भन्छ अरे, सिमी टिप्न बारीतिर हिँडेको। तपाईँहरूलाई फेरि म आज बारी घुमाउँछु। आज धेरै भयो थियो बारी नघुमाएको। अनि यस्तो पानी पऱ्यो कि है आज, हावाहुरी, हावाहुरी त आज बिहान त आमामामा कति ठुलो चलेको, कति ठुलो त। आमामा, यहाँ लहरिया झरेर, लहरिया चाहिँ सबै यस्तो भयो। यहाँ पनि सबै बोटै मऱ्यो अब, बोटै मरेछ। अब सुन्तला, सुन्तला त उहाँ माथि छ धेरै। आया। यस्तो छ क्या आज दिन पनि। म चाहिँ सिमी टिप्न हिँडेको हो। अनि हाम्रो चाहिँ यहाँ मेसिनहरू आएर बसिरहेछ क्या। यो चाहिँ घाँस काट्ने च्याप कटर, च्याप कटर। यो चाहिँ घाँस यस्तो ढाले घाँसहरू बुर्र गरेर काट्छ अरे यसले चाहिँ। हाम्रो चाहिँ मसिनो घाँस मात्रै काट्ने थियो नि त। अनि यो चाहिँ PMAMP PIU कास्कीबाट 50% अनुदानमा प्राप्त अरे, दुइटै तिनटै। अनि यो चाहिँ घाँस काट्ने भयो के अरे, च्याप कटर। अनि यो चाहिँ पिठो बनाउने मेसिन क्या, धानहरू त धानहरू नि हुन्छ होला, धान पेल्ने मेसिन अनि पिठो पेल्ने, मकैको पिठोहरू, यो पनि 50% अनुदानमै हो। अनि यो एउटा चाहिँ अब पिठोहरू पिन्न युज हुन्छ भने एउटामा चाहिँ बाख्राको मल पिन्ने रे साथीहरू, बाख्राको मल पिनेर अनि हाल्ने रे। यो दुईटा अनि त्यो एउटा तिनटा। लेटस पनि भ्याइएछ। यहाँ वाटरमेलन अस्ति नै देखेको हो, तर भित्र त कस्तो छ है, यो लैजानु पर्यो घर। वाटरमेलन रोप्नु भएको रहेछ, नहुने रहेछ क्या, यत्रो फल्यो, यत्रो मात्रै रहेछ। यता चाहिँ सबै के के को बिर्नाहरू निस्किँदैछ यहाँ। ए, फर्सी मुन्टो नि रहेछ क्या हो, फर्सी मुन्टो नि लानुपर्छ क्या हो। गोलभेडा नि त्यहाँ लोकल गोलभेडा फल्या रहेछ। यो चाहिँ टनेलमा साथीहरू, टनेलमा सागहरू उम्रिँदैछ। कलिलो सागहरू कस्तो मिठो पो हुन्छ।
चेरी टोमेटो पाके रहेछ। अचार कस्तो मिठो हुन्छ यसको, टेस्टी हुन्छ एकदम। त्यो अझै जङ्गली धनियाँ हालेर बनाउनु पर्छ, कस्तो मिठो हुन्छ। सबै पानी उस भएछ क्या, कुहिन रहेछ सबै। टेस्टी। अनि फेरि लुङ्गी लगाएको फाइदा चाहिँ यो हो कि साथीहरू, टक्क लगाएर लुङ्गीलाई यस्तो गरिदियो अनि यहाँ हाल्यो। अब यहाँ के के अट्छ अट्छ, यस्तो पो छ हौ। आइया, अब फेरि यहाँ सिमी टिप्नु बाँकी छ। सिमी पनि फल्न सुरु भएछ हाम्रो सिमी। सबै सिमीको टनेलहरू यतापट्टि दुईवटा छ। सिमीको टनेल यहाँ छ एउटा, एउटा माथि छ। सिमी पनि फल्न सुरु भयो अब। हाम्रो सिमी र आलु आजको तरकारी, सिमी र आलु बनाउने भनेर ठिक खोज्न आएको म चाहिँ। यहाँ आएको बेलामा सबै ल्याइराखौँ, घरिघरि आइराख्नु पर्दैन भनेर हो। हाम्रो फेरि किराले खान्छ कि सिमी पनि। किराले खान्छ। जे जे पाउँछ त्यति लिएर जानुपर्छ। हाम्रो सिमी भारी सिमीहरू फुल्दैछ, खाने बेला भइसकेछ। यस्तै हो। यसरी खान्छ क्या हाम्रो चाहिँ किराले, यस्तो गरेर खान्छ। अर्ग्यानिक हो नि त जे भने नि। आता त लामखुट्टे। हामीलाई चाहिँ गोलभेडा पनि हुन लागिसकेछ अब। सबै यस्तै छ गोलभेडा। गोलभेडाको टनेल हो, उता पनि गोलभेडाकै टनेल हो। म चाहिँ उतातिर जान्न, उतातिर मेरो तरकारीहरू छैन। म चाहिँ अब यहाँबाट फर्किन्छु। सिमी सिमी टिपी भ्यायो। यता गोलभेडा अझै पाक्ने बाँकी छ, केही टाइम लाग्छ गोलभेडा पाक्नलाई। यहाँ पनि सिमी भर्खर भर्खर उसुँदैछ, कुनै कुनै गोलभेडा कुनै पाकी के अरे फलेछ। यस्तो छ है। यो चाहिँ चराले गोलभेडा, पहिला गोलभेडा थियो नि त यो टनेलहरूमा, अनि चराले सबै त्यो चच गरिदिने के, त्यही भएर अनि चराबाट जोगाउनलाई जाली लगाइदिएको हो। यता फलेछ अनि उता माथिको टनेलमा फलेछ सिमी चाहिँ। मैले चाहिँ यहाँ सिमी यसरी हालेछ अनि यहाँ फर्सी मुन्टाहरू हालेछ। लेटसहरू अलिअलि एउटा दुईवटा बोट छ, पात एउटा दुईवटा गर्दै टिपिरहेछ। अनि यहाँ छ the quit, the quit. आजको हावाले पारेको प्रभाव, हावा हुरी पानी बर्खा लाग्यो, अब जहाँ पनि बाढी पहिरो चलिरहेछ। तपाईँहरू पनि सतर्क रहनुहोला। अब बाढी पहिरो भन्ने अब कहाँ आउँछ थाहै हुन्न, त्यो नजाला के भन्ने ठाउँमा नि आइजान्छ। फेरि म चाहिँ लहरे आफ्नै झर्या रहेछ, लहरे आफ्नै टिप्दैछु। सबै झरेछ क्या आजको हावाले होला नि।
सलेछ सबै। हाम्रो यो टनेलमा बेसरी फलेको थियो काँक्रा, यसपालि गयो सबै, फेरि काँक्रै लाउनु भयो रहेछ। यहाँ पनि लौका नि फले रहेछ, लौका एउटा एउटा भने एउटा मात्रै फले रहेछ। अनि यता पनि सिमी छ हाम्रो, करेला नि रहेछ, सिमी नि फलेछ, ए सिमी फलेछ यहाँ पनि। अनि हाम्रो सुन्तला कत्रो ठुल्ठुलो भइसकेछ, हेर्नु न यहाँ। यो चाहिँ फेरि जापानिज सुन्तला हो कि, भुइँमै हुन्छ, नजिकै हुन्छ, बोटमा चढिरहनु पर्दैन। यस्तो चाहिँ। आया सिमी फलेछ नि। लामपत्ते सुरती, लामपत्ते सुरती। अनि यो पनि हाम्रो नयाँ मेसिन हो, यो चाहिँ घाँस काट्ने मेसिन, भरेर गर्ने। त्यहाँ छ यसको उस चाहिँ दुबोहरू काट्नलाई बेसरी सजिलो हुन्छ। लौका पनि फल्छ अब केही दिनमा। यता करेला। हाम्रो चाहिँ फेरि सबै मकैसँग काँक्रो हुन्छ कि यहाँ भित्रभित्र यसरी। अब मकै सँगसँगै यो काँक्रो पनि निस्किन्छ। दुईजना मात्रै हो। रुख गोलभेडा पनि पाक्न लागेछ। बारीबाट यति आइपुग्यो साथीहरू तरकारी। ल हेर्नुहोस्, आता जुगोले कति टोकेको हौ, कति सानो छ कि जुगो, फेरि यत्रो छ, यत्रो छ, कति टोकेछ, यत्रो छ फेरि। अब त यत्रो है, अब त जुगा त यस्तै हो। कहाँ गयो? खसी गयो, चिसो गएर। यी कति छिटो हिँडेको। आमामामामा। मुहारे बि इङ्गिनाको चाहिँ कति छाउने मोमो जन्म रहेछ साथीहरू, रहेछ, भित्र छैन होला भनेको त रहेछ।
खाना बनाएर बसेको, फेरि यहाँ भाइहरू फेरि खाना खान आउनुभयो रहेछ, फोनै नगरिकन आए दिदी हामी त भन्दै निस्किन आउनुभएको थियो।
आमामामामा
ढेँडो खाने रे आज, स्पेसल ढेँडो।
बेले स्वाद मोमै खाने
के भयो?
यसले समय।
क्रिमै खाले रोग।
टिकटकमा
भ्लग छ उसको सानो एउटा।
युट्युब छ भन्नु न, भ्लग छ सानो रे। कोही छ यहाँ गुरुङ भाषा बुझ्ने?
बुझ्छ उसले।
हो,
मगरदेखि गुरुङ भाषा सब हान्छ।
हो र भाइ त खत्रै।
हल्का अझ एक दुई प्याक पर्ने रे।
अझै हाम्रो घरको तिन पाने परेको छैन नि।
अघि खाएँ नि।
कस्तो छ भाइ खाना?
तिन पानी खाएको र?
खाएको छैन नि तिन पानी, अघि त छ्याङ हो।
छ्याङ खाएको।
तिन पानी त
तिन पानी छुट्टै हुन्छ।
चुरोट चाहिँ नदेखाइ।
दिनै बिर्सेछ नि त मैले त। ए अघि नै। यो साथीहरू अब चाहिँ आज चाहिँ चारजना थियो, त्यो भाइहरू जहिले पनि आइराख्नुहुन्थ्यो कि एकजना भाइ, त्यो भाइले लिएर आउनुभएको रे। अनि यहाँको एकदम अर्ग्यानिक खाना यस्तो मन पर्यो भनेर अनि आइराख्नुहुन्छ कि यहाँ। जे होस् रमाइलो भयो।
यस्तै छ हाम्रो दिन। अनि आजलाई भिडियो पनि यति नै है। फेरि अर्को नयाँ भिडियो लिएर आउने कोसिस गर्दछु भन्दै आजलाई बाई बाई।